दर्शकवृन्द नमस्कार, जय प्रेम। यो भ्लग चाहिँ पाँचथरको सुकेपोखरी, जहाँ पौवा भन्ज्याङदेखि माथि लेखतिर पर्दछ। हजुर जो कोही जान सक्नुहुन्छ। अत्यन्तै सुन्दर जग्गाहरू, बाटो यस्तै अफरोड छ है।
वाउ, ठाउँ चाहिँ दामी रहेछ।
सुन्दर दृश्यहरूमा हामी गएका थियौँ पाँचथर एलएमहरूको साथमा। नयाँ वर्ष 2082 को पावन अवसरमा अत्यन्तै रमाइलो लागेको थियो। चिसो मौसम, कुहिरोले बेला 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 सुन्दर देखिँदो थियो यो जग्गा।
ल आइपुगेको हो। ल ओके,
हाम्रो दिलकुमारजी
कति टाइम लाग्छ?
उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्थ्यो।
ए हजुर,
आज एलएमहरूसँग चाहिँ नयाँ वर्ष मनाउनको लागि वैशाख 3 गते पाँचथरको पौवा भन्ज्याङदेखि सुके पोखरी साँच्चै नै
र जो सुके पोखरी जग्गामा चाहिँ हामी आइपुगेका छौँ। यो जग्गा त्यही रमणीय, एलएमज्यूहरू रमाइलोमा नाचगानमा व्यस्त, उहाँहरू गीत गाउँदै आफ्ना सारा तनावहरूलाई पर राखेर इन्जोय गरिरहेका छन्।
रमाइराख्नु भएको छ हाम्रो। ल
युवा सङ्घ पाँचथरका कोषाध्यक्ष प्रभा बुताङ अनि युवा अध्यक्ष लक्ष्मी बाङदेलज्यू किचनमा उहाँहरू चाहिँ खटिरहनु भएको रहेछ। यस आज चाहिँ स्पेसल्ली खानाहरू पनि बनाएका छन्। र यो सुन्दर दृश्य, गुराँस फुलेको दृश्य हामी हेर्न सक्छौँ। चुत्रो काँडाहरू, लेखमा पाइने बोट बिरुवाहरूसँगै केही समय म रमाएँ, जहाँ असारेका बोटहरू, बुकी फुलहरू मैले देखेँ। यो जङ्गल अनि पिकनिक स्पोट रमाइलो रहेछ। यो दृश्यहरू एकदमै आनन्द लाग्छ यहाँनिर बसेर केही आफ्ना अतीतका कुराहरूलाई हामीले रिमाइन्ड गर्न सहज हुँदो रहेछ। यति सुन्दर जग्गा, यति हरियाली जङ्गलहरूमा मेरो साथमा दिल कुमारजी र टेकेन्द्र लिम्बूजी पनि हुनुहुन्थ्यो र उहाँहरूसँग भजन हामीले गायौँ।
लिडरहरूले आनन्द लिइरहनु भएको छ। दिलकुमार किन जन्मे भन्ने भजन चाहिँ गुरुहजुरको शब्द सङ्गीतमा रहेको छ। यो 2082 वैशाख 3 गते हाम्रो जोडी तीनजनाको जोडी मिलेको छ।
भजन, प्रेमवादी भजन गाएर रमाइलो गरेका थियौँ हामी र उहाँहरूको साथमा चाहिँ थुप्रै भजनहरू हामीले गाएका छौँ।
यो सुके प्रेमवादीहरू आज पाँचथरको सुके पोखरीमा आएका छौँ। मेरो साथमा हुनुहुन्छ टेकेन्द्र लिम्बू र दिलकुमार खालिया।
अत्यन्तै यो 82 सालको सुरुवातको घडीमा हाम्रो यो
यात्राहरूमा घरि घरि थकाइ लाग्छ, भगवान रामलाई सम्झिन्छु,
प्रेमवादी अभियान भजनहरू गाउँदै गाउँदै यो स्थलहरू प्राकृतिक रमणीय ठाउँ हामी रमायौँ, गायौँ, नाच्यौँ।
वनवास पठाइए।
सारा तनावहरू पर राखेर एकछिन भए पनि आनन्दमा हामी रमायौँ। त्यो जग्गा, यो ठाउँ एकदमै लेखको ठाउँ, हरियाली, यो चुत्रो अनि यसको फुल हामी खान पनि सक्छौँ। यो चुत्रोको फुल, यस्तो चिजहरू पाउँछौँ जहाँ आनन्द छ। पप्पीहरू हाम्रो साथमा सधैँ हुन्छ। र यो लालीगुराँसको बोट, खर्सुको बोट अनि ठुलो बान्टे, बन्टे भन्छ, यो बन्टेको रुख हो, कानाहरू हुन्छ।
सुके पोखरी अत्यन्तै सुन्दर दृश्य।
र सुके पोखरी चाहिँ माथिबाट हेर्दा यस्तो देखिन्छ।
आज हाम्रो सर पनि आइपुग्नु भएछ। के पो बन्दैछ आज हाम्रो
अहिले चाहिँ हामीले स्पेसल्ली यो लबिजम चाम्रे है, र यो
चाम्रे है
हाम्रो चाम्रे पाक्दैछ।
चाम्रे बनाउँदामा एकछिन म पनि तल्लीन भएँ।
हाम्रो महासचिव यादव सरले बनाइराख्नु भएको छ।
हाम्रो मणि सर साथमा चाम्रे बनाउने क्रममा मिठो भएको थियो यो चाम्रे। यसरी नयाँ वर्षलाई हामीले मनाएका छौँ।
बनाउनु पर्ने। हामी प्रेमवादीहरूलाई चाहिँ सबै कुरा आउनुपर्छ भन्छ सर।
यो चाम्रे भुटाई पानीहरू भनिन्छ, स्पेसल्ली रूपमा हामीले बनायौँ।
अनि आज प्रभा बुताङ चाहिँ पुरै गाडी नै फुल छ यो गाडी।
र अहिले मात्रै अर्को टोली चाहिँ तलबाट गाडी, एक गाडी पिकअप आइपुगेका छन्।
एकदम रमाइलोका साथमा आउँदैछ, रमाई रमाई आउँदैछ सबै युवाहरू। ल गाडी पनि खतरा कुदाउनु भएको छ सूर्य चामलिङजीले,
एलएमज्यूहरू पछाडि हुनुहुन्थ्यो, उहाँहरू माथि गेटमा अनि भित्र रहेर यसरी आइपुग्नु भएको छ।
खतरा जय प्रेम स्वागत छ सर, जय प्रेम स्वागत छ, स्वागत छ ल हजुरहरूलाई।
उहाँहरूलाई हामीले स्वागत गरिरहेका छौँ। बुताङ नानु एलएम लिइरहनु भएको छ, राम्रो डान्स गर्नुहुन्छ नानुले, उहाँको अनुभवहरू बताइरहनु भएको छ।
ल आज कस्तो खुसी, किन ढिलो हो हजुरहरूलाई? जय प्रेम,
मम्मीज्यूहरू पनि हाम्रो साथमा, हरिमय मम्मी क्लबमा सक्रिय रूपमा खट्नुहुने एलएमज्यूहरू, फाल्गुनन्दका हाम्रो अध्यक्षज्यू कपिलमाया मम्मी सेमिचुङमा रहनुहुन्छ, उहाँहरूलाई पनि हामीले welcome गरेका छौँ।
खुसीको साथमा आइपुग्नु भयो हजुर। किन ढिलो आइपुग्नु भयो हजुरहरू? Benji के हो नि हजुर?
प्रेमजेर भुटो नानी, उहाँ पनि आज समावेश हुनुभएको रहेछ हाम्रोमा।
ल
र दिउ तापा, उहाँहरूलाई हामी दिउ तापा भनेर चिन्छौँ। उहाँ चाहिँ साह्रै रमाइलो हुनुहुन्छ, रमाइलो। र हाम्रो सांस्कृतिक कार्यक्रम सुरु भएको रहेछ। आलोकजीले एउटा भजन गायन सुरु गर्नुहुँदैछ।
तालीको साथमा यस स्टेजमा म स्वागत गर्न चाहन्छु।
आलोकजी कार्यक्रम प्रस्तोता सञ्चालक टेकेन्द्र लिम्बूज्यूको हाम्रो निशा र उहाँ दुईजनालाई भजन गाउनको लागि बोलाए। उहाँहरूले मिठो भजन गाइरहनु भएको छ। नाच गान एकछिनमा इन्जोय टाइम एकदमै सबैजना हाँसी खुसी नाच गान
सर आउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा गीत गाउँछु भन्नुभएको छ र गीतको बोल रहेको छ को हौ तिमी।
रमाइलो माहौल झल्किरहेको छ। प्याटर्न गुलाबी गुराँस नयाँ वर्षको केही आनन्द
र यहाँ जोस अलिकति एनर्जी चाहिँ मलाई पुगे जस्तो लागेको छैन। बोलाउन चाहन्छु ज्योति मगर, र उहाँ पनि एउटा भजन लिएर आउँदै हुनुहुन्छ।
राम्रो। टेकेन्द्र लिम्बूज्यूले अब प्रस्तुत गर्नुभयो। उहाँले भजन नचाउनु भयो। यसरी रमाइलो भजन गाउँदै नाच्दै यो दिन, यो वैशाख 3 गतेको दिन थियो र एकदमै फुल्ली डान्समा रमाइरहनु भएको छ हाम्रो टेकेन्द्रजी। सबैजना ननाच्ने चाहिँ छैन, ढुङ्गा माटो मात्रै होला, सबै नाच्ने कोपी होइन, अरू अब खाने खाँदै नाच्ने।
खाने समय पनि आएको छ आजको यो हाम्रो विशेष घडीमा। स्पेसल चिज,
खानाको परिकारहरू थुप्रै बने,
स्पेसल बनेको छ आज हाम्रो।
चाम्रे, स्पेसल चाम्रे, साथमा ससेज, भेजिटेरियन, सबै भेजिटेरियन नै भयो।
ल
प्रशान्तजी वेटर गरिरहनु भएको छ। सबैलाई मिठो खाना खुवाउनको लागि हाम्रो वेटरजी अमिरजी र रोशनजी, अनि युवा लक्ष्मीजी, लक्ष्मी बाङ्देल
र हाम्रो नयाँ वर्ष चाहिँ सुकेटारमा होइन, सुको पोखरीमा। ल सबैलाई पुगिसक्यो हजुर।
साथमा अब हामी पनि सुरु गऱ्यौँ है त भनेर सबैलाई दिइसकेपछि हामीले पनि लियौँ र उहाँहरूले पनि खुसी हुँदै लिइरहनु भएको छ।
ल म पनि लिएँ ल, रमाइलो है। एक वर्षसम्म जोस जागर भरोस् ल हजुरहरूको।
शान्ता दिदी
पनि ससेसले छोडेको छैन जस्तो छ, प्लिज, तर भरे भोलि
अलि सक्रिय हारेपछि पनि अब फेरि रचना र
रामेन पनि छोडेर आउनुपर्ने छ है सबैजना।
उहाँहरू भजनको चाहिँ एकदमै किङ, मिठो स्वर छ, उहाँहरूले नचाउनु भयो। साथमा सन्तोष सर बाबाहरूले पनि नाचिरहनु भएको छ। रमाइलो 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 दिन, साँच्चै नै रमाइलो। रसु एन्ड रचनाहरूले नचाउनु भयो सारालाई, साराको तनावहरू हटाउनु भयो। को चाहिँ खुसी थियो होला र यहाँ सबै खुसी, उहाँहरूमा पनि मुस्कान, आनन्द सधैँभरि यसरी आनन्दको साथ बस्नुपर्छ भन्ने डबिजनको सिद्धान्त हामी यहाँनिर अपनाइरहेका छौँ। यसले साँच्चै नै हामीलाई राम्रो गर्यो होला। अमिर सरको डान्स सुरु भएको छ, तर पुरा हेर्न हामी सकेनौँ।
जय प्रेम। सम्पूर्ण एलएमहरूलाई हृदयभरिको प्रेम चढाउँछु कि आज धेरै समय अगाडिदेखि मनमा यस्तो खालको
यसमा मैले केही सम्बोधनहरू एलएमज्यूहरूलाई यो दिनमा गरेको छु। साँच्चै नै एलएमहरूको योगदानप्रति मेरो एकदमै कदर छ।
भनौँ गुम्सिरहेको थियो कि
हामी विशेष गरेर यो दिनमा निकै नै खुसी साथ बसेका छौँ, रमाएका छौँ।
यो सपना सारा संसारको लागि थियो, सारा प्राणीहरूको लागि थियो, सारा यो धरतीको लागि थियो।
सबैले हेर्नुभएको छ।
तसर्थ प्रिय एलएमहरू, कहिले पनि हजुरहरू
यो दिनमा साँच्चै नै रमाइलो भएको थियो।
सानो मन नगर र एक आपसमा निराशाको कुराहरू गर्ने छैन। जो एउटा सपना छ त्यो सपनामा केन्द्रित हुनेछौँ। यो 81 सालमा जे जे दुःख गरेको इतिहासले कैद गरेको छ। अब हैन जीवनमा एउटा नयाँ उमङ्ग भरोस्। मैले जसरी कोक दिँदै थिएँ, त्यो गिलासहरू खाली थियो, भरि बनाइदिने प्रयास गरेको थिएँ, त्यसरी नै हजुरको जोस जागरहरू भरि बनिराखोस्। अनि हाम्रो जोस जागर भर्ने छ कि छैन? दुईटा हात माथि। सन्दीप सरले भुइँ पिटेको छ, हामी तयारी छौँ भनौँ। सबैजना एकसाथ।
र अन्तमा म पनि यहाँ सबैजनालाई नयाँ वर्षको शुभकामना दिँदै यो आजको जुन एउटा ऐतिहासिक कार्यक्रम भएको छ, लभिजम कन्सर्टको पनि एक खालको एउटा औपचारिक रूपमा सुरुवात भएको छ र पिकनिक प्रोग्रामहरू भएको छ, घुम्ने त सबै राम्रो भएको छ। र यो कार्यक्रमको समापन गरिदिनुको लागि हाम्रो सभाध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। सेवाङमी, जय प्रेम।
जय प्रेम।
त्यही हो भित्ता, त्यही हो क्यालेन्डर, कति छिट्टै हिँडेछ एक वर्ष, एलएम भएको पनि 2 वर्ष बितिसकेछ। आज सूर्य सर हाम्रो इलाम जिल्लाको युवा अध्यक्षज्यूलाई पनि यतिखेर म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा हुनुहुन्छ। त्यस्तै परिस्थितिमा पनि हामी निडर भएर, लिडर भएर अनि सङ्घर्षशील भएर हामी अगाडि बढ्नेछौँ। हाम्रो एक मुठी प्राण रहेसम्म निरन्तर निरन्तर अघि बढ्नको लागि आह्वान गर्दै आजको यो ऐतिहासिक 2082 सालको नयाँ वर्षको सुरुवात सँगसँगै भएको यो लभिजम भजन कन्सर्ट अनि हाम्रो यो जुन पिकनिक भनौँ, यो हाम्रो एउटा सबै हाम्रो दुःखहरूलाई भुलेर नयाँ ऊर्जा भर्ने दिन भनौँ, यो एकदमै ऐतिहासिक र महत्त्वपूर्ण दिनको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै घोषणा गर्दै यहाँहरूको माझबाट मैले पनि जति कमी कमजोरीहरू गरेको छु, कतिको चित्तहरू दुखाएको छु होला, भुलहरू भएको होला, त्यसको लागि एकदमै अन्तर्हृदयदेखि नै क्षमा माग्न चाहन्छु र हामी सँगै नै रहनेछौँ, सँगै अगाडि बढ्नेछौँ। अन्त्यमा फेरि पनि नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। सेवाङमे जय।